गत भदौ 23 र 24मा जेनजी आन्दोलनले गरेका विनाशका घाउहरू अझै पनि आलै छन्। त्यसो त यो आन्दोलनले गरेका ध्वंसहरू यो मुलुकका लागि सयौं वर्षसम्म ताजा नै रहनेछन्। यो दृश्य थापाथली स्थित कान्तिपुर दैनिकको भवन लगायतका भवन माथिको आगजनी र त्यसपछि कंकालका रूपमा ठडिएका भवनहरूको हो। यही क्षेत्रमा केही विदेशी कम्पनीका गाडीका सोरुमहरू पनि थिए। ती सोरुम पनि जेनजी आन्दोलनका नाममा जलाइयो र त्यसका दृश्यहरूले पनि नेपाली समाजलाई, नेपाली युवा वर्गलाई, नेपालको राज्यलाई गिज्याइरहेको जस्तो लाग्छ। आन्दोलन सम्पन्न भएको हप्ता दिन बितेको छैन। समाज बिस्तारै लयमा त फर्कँदैछ, तर फेरि पनि यसरी देशैभर जलाइएका संरचनाहरूबाट अझै पनि धुवाको हरक आउन भने छोडेको छैन, अर्थात् बाटो हिँड्न अझै पनि मुस्किल पर्छ। त्यसो त यिनै कैयौं भवनभित्र मानिसहरू जलेर पनि आफ्नो जीवन समाप्त पारेका छन्। त्यस्ता दृश्यहरू देखेका सर्वसाधारणका लागि यी भवनको कंकाल हेर्दा मनमा त्रास उत्पन्न हुन्छ। मुलुकभर रहेका सरकारी र केही निजी भवनहरूमा यसै गरी आगो लगाइयो। विशेष गरी सरकारी अड्डा, अदालत र स्थानीय जनप्रतिनिधिहरूका भवनमा यसै गरी आगो लगाइयो भने केही व्यापारिक प्रतिष्ठानहरूमा पनि आगो लगाइयो। आन्दोलन सफल भएको हप्ता दिन बित्न लाग्दै गर्दाका दृश्यहरूलाई हामीले कैद गरेर सम्प्रेषण गरेका छौँ।